इलेक्सनको दिन पाँचवटा क्षेत्रमा हामीले कसरी रिपोर्टिङ गरेको थियौँ, यो भ्लगमा भन्छु है त। Hi guys, welcome to my last mini vlog of चुनावी माहौल। सो चुनावको दिन बिहान 5 बजे नै उठेर रेडी भएर 7 बजेतिर लाग्यौँ हाम्रो टिम रङ्गेली टु विराटनगर। अलिअलि हुस्से लागिरहेको थियो। बीचबीचमा दुई तीनवटा मतदान केन्द्रमा गएर फुटेजहरू पनि लियौँ बाटोमा मौका मिलाएर। अनि चुनावको दिन त भेहिकल्सहरू टोटल्ली ब्यान्ड हुन्छ, सो बीचबीचमा चेकिङ पनि भइरहेको थियो। र हामी बीच बाटोमा पुग्दा अलिअलि घाम पनि देखिन थाल्यो र फर्स्टमा हाम्रो प्लान थियो आदर्श स्कुल र त्यहाँ गयौँ। अरू मिडियाकर्मीहरूसँग पनि भेट भयो। अनि क्षेत्र नम्बर 6 का उम्मेद्वार विनोद ढकाल पनि आउनुभएको थियो। भित्र जान चाहिँ अलिअलि गाह्रो थियो, मिलाएर गयौँ, फुटेज लियौँ, बाइट पनि लियौँ। अनि शेखर कोइराला पनि भोट दिन आउनुभएको थियो, उहाँको पनि फुटेज अनि बाइट लियौँ। अनि एकछिन टाइम मिलाएर चिया खायौँ। चिया बाहेक केही थिएन। यो पनि पसल लुकेर खोल्नु भएको रहेछ साइडमा, बट पछि पुलिस आएर बन्द गर्न लाउनु भयो। अनि फेरि लाग्यौँ आदर्श बालिका स्कुल, त्यहाँ पनि फुटेज लियौँ, मतदातासँग बाइट पनि लियौँ र एन्टीबाट सामान पिकअप गर्नुपर्ने भएर त्यहाँ गयौँ। सो पिक गऱ्यौँ। त्यहाँबाट चाहिँ भाइ पनि हामीसँगै जोइन भयो। अनि पुष्पलाल चोकको जनता आदर्श कलेज गयौँ। हाम्रो प्लान चाहिँ सबैतिर लाइभ गर्ने थियो, बट साउन्ड प्रब्लम भएर दुई ठाउँमा गर्दा मिलेन। अनि त्यहाँ चाहिँ मैले एउटा रिपोर्टको लागि इन्ट्रो दिएँ, मतदातासँग कुरा गरेँ। अनि अर्जेन्टली रङ्गेली ब्याक हुनुपर्ने भएर हामी रङ्गेली ब्याक भयौँ र डाइनियामा क्षेत्र नम्बर 2 का उम्मेदवारसँग कुराकानी गर्यौँ र मतदातासँग लिँदा चाहिँ अलिकति लफडा भयो र फेरि लाग्यौँ। खाना खान टाइम नमिलेको भएर फलफुलहरू बाटोमै लिएर खाँदै काम गर्दै थियौँ। अनि फेरि दादरबेरियाको मतदान केन्द्र गयौँ। रिपोर्टको लागि मैले इन्ट्रो गरेँ, मतदाता, मतदान अधिकृत, उम्मेदवारसँग पनि कुराकानी गरेर इन्डिङ गरेँ। अनि त्यहाँ चाहिँ यसरी हेलिकप्टरबाट निरीक्षण भइरहेको थियो र त्यहाँ सकेर हामीले प्याकिङ गऱ्यौँ विराटनगर जान। सो उहाँ चाहिँ दिपिकाजी नेपाल टाइम्सबाट आज हामी सँगै रिपोर्टिङ गरिरहेको थियौँ। एकदम घाम थियो, सो फेरि ब्याक भयौँ विराटनगर र दिपिकाजीलाई ड्रप गरेर अर्को मतदान केन्द्र गयौँ आठखोलामा भएको। त्यहाँ पनि कुराकानी गरेँ, मतदान अधिकृतसँग पनि कुरा गरेँ। कति ठाउँमा चाहिँ प्रेस कार्डले नै इन्ट्री हुन्थ्यो, कति ठाउँमा चाहिँ फेरि अथोरिटी पेपर ल्याउन भन्नुहुन्थ्यो। अनि त्यहाँ अचम्मको कुरा चाहिँ के भयो भने एकजना उम्मेदवारसँग कुरा गर्न खोज्दा सुरुमा क्वेसन भन्नुहोस् अनि बोल्छु भन्नुभयो। हामी त छक्क पर्यौँ। अनि हामीले धेरै रिक्वेस्ट गर्दा पनि उहाँले त्यही कुरा गरेपछि हामीले बाइट लिएनौँ उहाँसँग चाहिँ र अर्को उम्मेदवारलाई पर्ख्यौँ। उहाँ आउन टाइम लाग्ने भएर हामी त्यहाँबाट निस्क्यौँ। हामीले नि भोट दिन पर्ने थियो। सो डिरेक्ट सुन्दर हरैचा क्षेत्र नम्बर 6 गयौँ। माधव सरले भोट हाल्नुभयो र त्यहाँ नि फुटेज लियौँ। अनि हतार हतार लाग्यौँ अर्को लोकेसन गोठगाउँ, त्यहाँ पनि मतदान अधिकृतसँग कुरा गर्यौँ। यताउति फुटेज लिएर हतार हतार घरमा आएर सिटिजनसिप लिएर भोट हाल्न गएँ। मैले भोट हाल्दा चाहिँ 4:47 भएको थियो। 15 मिनट अगाडि पुगेर लाइफको फर्स्ट भोट दिएँ। मेरो चाहिँ क्षेत्र नम्बर 3 थियो। अनि फेरि एक दुईवटा